Morning everyone and welcome back to my YouTube channel from Kathmandu अरे क्या। आज चाहिँ हामी लाग्दैछौँ अब मन्दिरमा ढोग्नलाई, पशुपति मन्दिर जाँदैछौँ। मेरो बुढा र बुढी जाँदैछौँ आज टक्कसँग। घाम लागिरहेछ आज काठमाडौँको वेदर। आज चाहिँ राम्रो मौसम छ। यताबाट आउनु, म चाहिँ अगाडि अगाडि, बुढा चाहिँ पछाडि पछाडि। आज चाहिँ ढोग गर्न जाँदैछौँ पशुपति मन्दिरमा। कस्तो मजाको वेदर भइरहेछ। अब त गर्मी सुरु भएछ हौ। कस्तो गर्मी, कस्तो घाम लागेको। आहा। पशुपति मन्दिरमा मान्छेहरू कतिको छ होला। पुगेर देखाउँछु आजको चाहिँ मन्दिरको दृश्यहरू देखाउँछु। कति म 2 वर्ष भयो होला मन्दिर नगएको। 2 वर्षपछि फेरि जाँदैछु पशुपति मन्दिर। आज त घोडा जात्रा कि खै के जात्रा पनि रहेछ। सो बेसी मान्छेहरू धेरै हुनसक्छ होला। हाँ? क्या कहना है? नेपाल में आके कैसे लगे आपको? कस्तो लागिरहेछ? यो किन यसरी चलाइरहेको छ?
दिदी नमस्ते।
नमस्ते भाइ। कस्तो लाग्दैछ आफ्नो देशमा आएर? अरू बेला त यहाँनिर घाम हुँदैन थियो होला उता कोरियामा। यहाँ त हाम्रो नेपालको चकिलो उज्यालो घाम छ। कोरियामा त यतिखेर जाडै छ। अय्यो। यस्तो छ यहाँ चाहिँ, पुरै घाम लागिरहेछ उज्यालो। यहाँ चाहिँ यस्तो छ हेर्नुहोस्, जय बागेश्वरी मन्दिर हुँदै भित्रबाट हामी लाग्दैछौँ। यो चाहिँ यहाँ कालुपुल साइडतिर हो बसाइ, अनि यता चाहिँ राम्रो डेकोरेसन गरेको छ। यस्तो छ। छुट्टी हुँदैन रहेछ। यो चाहिँ साइड होस्, उयो होला साइड स्टाफ। सो हामी चाहिँ यहाँ मन्दिरको यो पछाडिको गेटमा आइसकेको छौँ। यहाँनिर सबै पुलिसहरू हुनुहुन्छ। आज चाहिँ सुशीला कार्की पास्ट प्राइम मिनिस्टर आउनुभएको रहेछ हाम्रो। सो यहाँ चाहिँ सबैलाई वेटिङमा राखेको छ। कहाँ? निस्किसक्नु? पूजा गरेर जाँदै हुनुहुन्छ।
यस्तो घाम आँखैमा परेर।
सल किन्नु छ। बाहिरको भन्दा अलिक ठुलो देखाउनु न। म चाहिँ यहाँनिर सल लिन आएको छु साथीहरू। कस्तो भारी हुन्छ होला? खोल्नु।
उता हिँड्छ।
ए, यो त यहाँ गाँठो छ, यस्तो पनि गर्छ।
खोल्नुलाई। त्यो उसकै हो त।
पुलिसहरू पनि गर्नुभयो। उनको ड्युटी सक्यो। यो भयो हुन्छ होला। मान्छे भगवान्लाई चढाउनलाई किनेको। मान्छेहरू धेरै त छैन रहेछ, ठिक ठिकै।
टाइमिङ अघि हो होइन।
अघि नै आएको भए पनि हामी लाइनमै हुनुपर्ने रहेछ नि। प्रधानमन्त्री आएको रहेछ नि, पास्ट प्राइम मिनिस्टर।
हेर्न पहिला हामी आउने यता गरेर।
जय पशुपति माता, जय पशुपति देव। गर्न आयौँ हामी पनि। अब अहिले यहाँ रातो रातो उयो लगाएको छ नि, घाम लागेको
उली धक्का धुमी करता मस्त दर्शन थियो है।
फाइनली ढोक गरेर आयौँ भित्रबाट होइन। भित्रबाट त भिडियो गर्न मिल्दैन साथीहरू, अनि त्यही भएर हामी चाहिँ बल्ल बल्ल आयौँ भित्रबाट। आनन्द भयो, शान्ति हुन्छ क्या पूजा गरेर आएपछि चाहिँ नि। माथि त्यति धेरै चिप्लो छैन, अलिअलि छ। अनि यस्तो छ साथीहरू, अझै आइराख्नु भएको छ मान्छेहरू। यस्तो छ आज बुधबारको दिन।
2 hours later.
So हामी चाहिँ अहिले माइती देवी मन्दिरतिर छौँ साथीहरू। मन्दिरहरू ढोक पनि गरिसकेर आएर अनि घरमा खानासाना खाएर फेरि रेडी भएर अहिले चाहिँ हामी डे टाइम भन्दा पनि यस्तो इभिनिङ टाइम हुन लागेको छ। अहिले चाहिँ हामी निस्किरहेको छौँ माइती देवीतिर। यहाँ भाइ भेट्न लागेको छौँ। अनि अब यहाँबाट चाहिँ हामी जाँदैछौँ बौद्धतिर। अब यहाँबाट चाहिँ डाइरेक्ट बौद्धतिर पुग्न जाँदैछौँ। सो हजुरहरूले चाहिँ म त्यहीँ भेट्छु है त।
भरे त उसो त राम्रै हुन्छ होला नि त।
सो हामी चाहिँ जाँदैछौँ बौद्धतिर।
पहिला अर्कोमा गएर भिडियो गर भने पनि मैले पनि जानेको छु भन्ने हुन्छ नि त। एउटा आँट आउने खालको हुन्छ नि।
सो म फाइनली पुगिसकेँ बौद्ध, हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब पुगिसक्यौँ। भाइ र नामफेन चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ। हामी चाहिँ पुगिसक्यौँ। कस्तो मजाले सजाइराखेको रहेछ आज। High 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 high, यहाँ हेर न कुकुर सुतेको त्यहाँ, उसको मस्त छ हौ सुतै, खतरा स्टाइलले सुतिरहेछ। यहाँ अहिले कलरहरू लगाएको रहेछ नि, दामी निस्केको छ। फोटो खिच्नु नि।
अहिले उहाँ जानुपर्छ।
ठिक्क टाइममा आयौँ कि हामी नि, कस्तो चिसो कुल अनि घाम पनि ठिक्क डुबिराखेको, मजाको छ। ओम माने पेद्मे ओम, ओम माने पेद्मे ओम। अब एक राउन्ड घुम्नुपर्छ। पिस ठाउँमा आइसकेको छु हामी चाहिँ माइती ठाउँ साथीहरू। त्यहाँ कुहिरेहरू पनि छन्।
हाँ?
तर यो लेडिज जेन्ट्स जसले पनि आउँछ नि।
सबै लामा शेर्पाहरू गुरुङहरू हिँडिरहेछन्।
मेरो बाजेहरूले यस्तै
यो
मैले त को हो?
तर्स्यौ।
साह्रै।
ओ भनाइ फेर्ने हो। जाउँ एक राउन्ड, एक राउन्ड घुम्ने।
जो एक राउन्ड हान्नु अनि मात्रै छिर्नु
एक राउन्ड घुम्दैछौँ हामी चाहिँ। हाम्रो भाइ यति अग्लो छ, के गर्नु, यस्तो देखाउनुपर्छ। यताबाट लिने। यहाँ चाहिँ शेर्पेनीहरू गाना गाउँदै जाँदै हुनुहुन्छ, आन्टीहरू। गाना गाउँदै जाँदै हुनुहुन्छ। बुझ्दिनँ, तर मलाई चाहिँ रमाइलो लाग्यो सुनेर। म एक्लै अगाडि अगाडि हिँडिरहेको छु। एरोप्लेन।
हो।
त्यसमा त खानु पर्ला रोजे आयो।
मोटाउने उसले त्यो कालामा आफ्नो हुन्छ नि, त्यो खालको हुन्छ क्या।
अब हाम्रो वान राउन्ड भयो। अब हामी चाहिँ बौद्धभित्र पनि पस्नु पर्यो। हामी चाहिँ यहाँ बौद्धको माथिपट्टि आइसकेको छौँ। देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ सबैजनाले प्रे गरेर बस्नु भइरहेछ।
सो एक राउन्ड घुमिसक्यौँ, यहाँबाट चाहिँ तल जान्छौँ। सो अब चाहिँ हामी ओर्लिँदैछौँ तल, हेर्न सक्नुहुन्छ। हामी जाने हो तल।
गरेर होइन कि यस्तोमा जुम गरेर
ए
जुम गर्नु, एक्सपोजर लो गर्नु, जुम गर्नु र एक्सपोजर लो गर्नु।
दामी देखिरहेछ भ्युजहरू नि। आमा
यहाँबाट राम्रो
हाँ
राम्रो देखिन्छ
यहाँ खाली छ अन्त यहीँ आउँदा पनि हुन्थ्यो कि छ यहाँ?
छ त।
ऊ रहेछ त यहाँ, बोलाउ न दादालाई। म चाहिँ सरप्राइज मेरो साथीहरू हेर्नुहोस् कस्तो राम्रो भ्यू देखिरहेछ। ब्युटिफुल प्लेस देख्न सक्नुहुन्छ साथीहरू। सो हामी चाहिँ अर्डर गरिसकेको छौँ, अलिक एकछिनमा आउँछ। यस्तो छ हाम्रो अर्डर आइसकेको छ साथीहरू। यहाँ हेर्नु, चिकन के पो थियो यसको नाम?
स्यामसङ स्याङ थियो।
तेराकी, तेराकी हो। This is chicken teriyaki. यहाँ चाहिँ भेनाजु र सालो खाँदैछन्, म चाहिँ एक्लै
मोटरहरू अनि उठाएर
यो चाहिँ के हो?
है।
त्यो डिपिङ चाहिँ उसको हो, अन्डा।
चिकन। त्यो चाहिँ त्यसरी चोरेर खाने हो र उयो यसमा पनि खाँदा हुन्छ होला सायद।
यो चाहिँ
So let's try.
मुला मुला हो।
जस्तो खालको धनियाँ त्यस्तै हो।
Look at the view.
नेपालीले खाएको देखेर
पर्दिन्छ त्यो त चियरो।
अनि।
So this is keema noodles, साथीहरू। Let's have some कुन्डे।
कुन्डी
कुन्डे होइन,
कुन्डी हो र दाइ नाम कुन्डी रेस्टुरेन्ट हो।
कुन्डे सुरु गरेँ त।
मजा आयो। मलाई देखाइदियो न।
सो आजको लागि यति नै, हाम्रो घुमघाम भइसक्यो बौद्धमा। हामी चाहिँ अब अन the way घरमा जाँदैछौँ। रातको अहिले 7 बज्न आँटिसक्यो, 7:30 भइसक्यो।
7:30 भयो।
सो आजको लागि भिडियो यति नै भन्दै बिदा माग्दैछु है त साथीहरू। Bye bye, take care.